एकैछिन यो बाइकको आवाज सुन्नुहोस् है त। यस्तो खालको साउन्डहरू, यस्तो खालको आवाजहरू आयो भने चाहिँ हामीले क्याम चेनै फेर्नुपर्छ भन्ने चाहिँ हुन्न है। मैले यो क्याम चेनको जुन एडजस्टर हुन्छ नि, यसलाई टेन्सनर पनि भन्छ होइन, यो खोलिरहेको छु है। र यो खोलेर म तपाईँलाई फटाफटी पहिला चेक गर्छु है त। यो खोल्दैछु म होइन। र यो खोलेर मैले जहाँसम्म चेक गर्दा मलाई जहाँसम्म लागिरहेको छ, हाम्रो यो क्याम चेनको जुन एडजस्टर हुन्छ नि, यसले जुन क्याम चेनलाई ठेलेर राख्नुपर्ने, यो चाहिँ हाम्रो बिग्रिसकेको छ है। अब यो चाहिँ हाम्रो बिग्रियो भने के हुन्छ भने हामीले हेर्नुहोस् है, यसरी लगाउँदाखेरि चाहिँ हाम्रो यसले क्याम चेनलाई चाहिँ कुनै पनि प्रेसर दिन्न है। हेर्नुहोस् है, यसरी लगाउँदाखेरि चाहिँ एकदमै मजाले छिरिसकेको छ भनेको यसले क्याम चेनलाई चाहिँ कुनै पनि मजाले एडजस्ट गरेको छैन। अब म नयाँ लगाएर देखाइरहेको छु होइन। यो नयाँमा चाहिँ हेर्नुहोस् त, हाम्रो पुरै क्याम चेनलाई ठेल्दा पनि यसको ग्याप चाहिँ अलिकति रहेको छ भनेपछि हाम्रो क्याम चेन ठिक छ, हाम्रो क्याम चेनको जुन एडजस्टर छ नि यो चाहिँ बिग्रिसकेको छ भन्ने बुझिन्छ है त। अब म तपाईँलाई यो नयाँ हाम्रो जुन क्याम चेनको एडजस्टर फिटिङ गर्छु होइन, र फटाफट साउन्ड सुनाउँछु है त। सुन्नुहोस् त, हाम्रो यति छोटो समयमा होइन, यति सानो कुरा फेर्दाखेरि चाहिँ हाम्रो बाइकको साउन्ड एकदमै राम्रो भएको छ होइन। तपाईँको पनि यस्तै समस्या छ भने चाहिँ यो कुरा एकचोटि चेक गर्नुपर्छ है।